नमस्कार, मेरो नाम अञ्जना आचार्य, म सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 5 चनौटेबाट। मेरो हिमाल चढ्ने चाहिँ पहिलादेखि नै अब यसरी हेर्दाखेरि त्यो हिमालमा कहिले पुग्छु होला म भन्ने मेरो धारणा थियो। त्यहाँपछि जिआइए संस्थाबाट हामीलाई यस्तो राम्रो राम्रो अब यसरी चढ्न सकिन्छ भनेर उहाँहरूले भन्नुभयो। मेरो उद्देश्य भनेको चाहिँ मैले चाहिँ मेरो देशको कुना कुना थाहा पाऊँ, मेरो देशमा के छ भन्ने थाहा पाऊँ। अनि मलाई हिमाल चढेर चाहिँ महिलालाई सधैँ पछाडि धकेल्ने समाजलाई अगाडि बढेर हामी पनि त हिमाल, तिमीहरू त ल तिमीहरू गएको छौ, म त हिमाल चढेर आइसकेँ भन्ने मेरो चाहिँ त्यो ठुलो उद्देश्य हो कि मेरो समाजले चाहिँ मलाई धेरै ढकालेको छ नि त, महिलालाई धेरै ढकालेको छ। म पनि तिमीहरूभन्दा कम छैन भनेर देखाउनलाई म उनीहरूले भन्दा ठुलो ठुलो काम गर्नलाई चाहिँ चाहन्छु।
नमस्कार, मेरो नाम दिपा लामिछाने, म चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 4बाट। हाम्रो चाहिँ विश्वको सगरमाथा शिखर यहीँ रहेको छ होइन। सो हामीले किन चाहिँ हाम्रो हरियो वन जङ्गल भनेर नेपाललाई चिनिन्छ, सबै पर्यटनहरू यहीँनिर छ नि त। हामीले किन चाहिँ अरूको देशमा गएर चाहिँ जुठो भाँडा माझेर अरूको क्षेत्रमा गएर चाहिँ किन काम गर्ने त? हामीले हाम्रै क्षेत्रमा केही गर्न सक्यौँ भने चाहिँ सबै थोक यहीँ छ नि त। सो त्यही भएर चाहिँ म यो क्षेत्रमा लागेको छु। र चाहिँ मैले चाहिँ सगरमाथा हिमाल के हो त्यो केही पनि थाहा थिएन होइन। मेरो म्यामले चाहिँ माया गुरुङले चाहिँ पढ्दाखेरि आफूले चाहिँ आफ्नो कानमा लगाएको सुन समेत बेचेर चाहिँ यसरी पढ्नु भएको थियो इङ्ग्लिस क्लास। हामी त सुरुमा त केही पनि थाहा थिएन नि त, गभर्मेन्ट स्कुलमा पढेर आएको, केही पनि थाहा थिएन। म्यामले चाहिँ आफ्नो एजुकेसन अगाडि बढाउनको लागि चाहिँ आफूले कानमा लगाएको सुन बेचेर चाहिँ पढ्नुहुन्छ भने हामीलाई त जिआइएले यत्तिकै पढाउनु भएको छ, सो हामी चाहिँ किन गर्न सक्दैनौँ भनेर चाहिँ म प्रेरित भएको।
मेरो नाम चाहिँ सरस्वती तामाङ हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला, सिन्धुपाल्चोक जिल्लाको पनि चौतारा सागर चौकडी नगरपालिका वडा नम्बर 3 भित्र पर्दछ। हामीले चढ्न लागेको हिमाल चाहिँ गन्जला चुली हो, जसलाई नयाँ खाङ पिक पनि भनिन्छ र एनएमएको पिक पनि हो। र किन चढ्न लागेको भन्दाखेरि चाहिँ हामी एउटा प्रोफेसनल गाइड बन्ने भन्ने उद्देश्यले होइन। सुरुमा हामीलाई ट्रेकिङ टुरिज्म केही पनि थाहा थिएन, जुन हामी जुगल बेस क्याम्प गयौँ होइन, जुन हाम्रो जिआईकै टिमबाट होइन हामी 106 जना महिलाहरू जाँदाखेरि चाहिँ हामीले टुरिज्म के हो त्यो चिन्यौँ होइन। अब चाहिँ हामी चाहिँ यही क्षेत्रमा लाग्छौँ भनेर चाहिँ हामी चढ्न खोजिरहेको छौँ।
हजुर, मेरो नाम माया गुरुङ, मेरो घर सिन्धुपाल्चोक जिल्ला। सिन्धुपाल्चोक जिल्ला काठमाडौँबाट एकदमै नजिकको जिल्ला हो। तर काठमाडौँबाट हेर्ने हो भने यो वरिपरि सबै हिमालहरूले घेरिएको छ। एउटा गौरीशङ्कर रेन्ज, एउटा जुगल हिमाल रेन्ज, यता लाङटाङ रेन्ज र गणेश हिमाल रेन्ज। यो रेन्जहरू यो काठमाडौँ नजिकका पिकहरू छन्, हिमालहरू छन्। 8000 मिटरभन्दा तलका हिमालहरू छन् र यसलाई चाहिँ हामीले प्रमोट गर्ने, प्रमोसन गर्ने र त्यसको प्रडक्ट बनाउने अभियानमा छौँ। अब यो सबै बनाइरहँदाखेरि त जनशक्ति पनि चाहियो र जनशक्ति उत्पादनको लागि चाहिँ हामीले स्थानीय महिलाहरूलाई सुरुवातमा हामीले यो बेचबिखनमा परेको बहिनीहरूलाई उहाँहरूबाट सुरु गरेको थियो यो अभियान। हामीले तालिम दिएको धेरै बहिनीहरू अहिले trekking guide, mountain guide, river guide भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरू चाहिँ गाइड भइसक्नु भएको छ। र अहिले यो जुन गन्जला चुली भन्ने अभियानमा हामी जाँदैछौँ, यो चाहिँ 5863 मिटरको उचाइमा छ। काठमाडौँबाट नजिक, थोरै समयमा पुग्न सकिने, थोरै पैसामा हामी त्यहाँ जान सक्ने भनेपछि काठमाडौँको नजिक यस्तो राम्रो राम्रो हिमालहरू छ, तर यो चाहिँ अलिकति लुकेर बसेको जस्तो, कसैले थाहा नपाए जस्तो, अझ राज्यलाई पनि थाहा नभएको जस्तो अवस्थामा छ। यो कारणले गर्दाखेरि यो पटक चाहिँ हामीले टोटल 27 जना महिलाहरू मिलेर गन्जला चुली आरोहण गर्दैछौँ।